पकाएको रमाइलो। हामी चाहिँ बुहारीसँग साँझ जाँदैछौँ तरकारी बजारतिर। धेरै भयो क्या हामी घरमा कोचेर बसेको बस्यो। अनि आज चाहिँ हिँड्यौँ आमाजु बुहारी। अब के के हुन्छ ब्लगहरू छोटो छोटो खिच्ने कोसिस गर्छु है। मेरो बुहारी अगाडि हिँड्दैछ। मन्दिरमा पूजा नै गरिसकेछन् अघि नै है, पूजा नै गरिसकेछन् क्या। रक्षा गर भगवान्। ल, यहाँ बुहारी हिँड्दैछ धकचक्क परेर। रमझम रमाइलो छ है काठमाडौँको बसाइ। जाडो बढेको छ एकदमै, जाडोले ठन्डीले। ब्लग गर्दैछु म थोरै थोरै। फर्केर हेर्दैछ क्या, सुरुवाल आयो कि भनेर हेर्न आएको, सबै पुरानै रहेछ। यस्तो चाहिँ बुहारी र म चाहिँ यहाँ पसल छिर्यौँ क्या। ठिक छ, माथि छौँ है हामी, रमाइलो छ है नाइट मार्केट। आजको यो नाइट मार्केट अहिले एकछिनमा सबै कुरा पाइन्छ यतातिर। सब्जी तरुल, हामी चाहिँ विशेष गरेर आज तरुल लाने भनेर आएको, हेरौँ पाउँछ पाउँदैन है। तरुल यसरी बेच्छ टन्न। त्यहाँ बुहारीले चाहिँ सामान हेर्दैछ कपडा पसलमा है, सपिङ गरेर। नाइट मार्केट आज यस्तो छ यहाँ टन्न। हामी चाहिँ अब तरुल हेर्दैछौँ यहाँ। राम्रो छ यो त, के तरुल हो नि? सिमल तरुल है। ठिक छ ठिक छ। हामी चाहिँ सब्जी किनेर पनि आइसक्यौँ। आज मकै उसिनेर खाने भनेर यहाँ मकै लिएर आएको। हामीलाई चाहिँ मासु र भात चाहिँदैन साथीहरू, मकै भयो भने। अब मकै उसिन्यो यहाँ, अनि तरुल पनि लिएर आएको, सिमल तरुल। आजको खान्की दान्की यस्तै हो, हामीलाई मासु भात चाहिँदैन। यस्तै यस्तै कुरा भयो भने हामी ह्याप्पी हुन्छौँ। कसलाई मनपर्छ है कमेन्ट गर्नु होला है साथीहरू। दामी छ बाबु बिरयानी हो। ल यो चाहिँ मेरो भाग, यहाँ रायता। आज हाम्रो भाइ सेफ भाइले बनाउनु भएको, सेफले। ल खानेवाला छौँ हामी। ल सुरु पनि छ। आजको त सही भएछ। रायता।